श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 श्लोक 3 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। तस्य वै द्वैता वर्मन् देवहूतिति विश्रुता पत्नी प्रजापतिरुक्ता कर्दमस्य त्वया नघ। तस्य वै द्वैता वर्मन् देवहूतिति विश्रुता पत्नी प्रजापतिरुक्ता कर्दमस्य त्वया नघ। तस्य वै द्वैता वर्मन् देवहूतिति विश्रुता पत्नी प्रजापतिरुक्ता कर्दमस्य त्वया नघ। प्रजीहरू।
तस्य वै द्वैता वर्मन्
तस्य द्वैता वर्मन् देवहूतिति विश्रुता पत्नी प्रजापतिरुक्ता कर्दमस्य त्वया नघ। माताजीहरू। तस्य वै द्वैता वर्मन् देवहूतिति विश्रुता पत्नी प्रजापतिरुक्ता कर्दमस्य त्वया नघ। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। शब्द अर्थ यस प्रकार अनुसरण गर्नुहोला। तस्य ती मनुकी, वे वस्तुत, द्वैता छोरी, वर्मन हे पवित्र ब्राह्मण, देवहूति देवहूति नामक, इति यस प्रकार, विश्रुता प्रसिद्ध थिइन्, पत्नी अर्धाङ्गिनी, प्रजापति उत्पन्न जीवहरूका स्वामीका, उक्ता कता गयो, कर्दमस्य कर्दम मुनिको, त्वया तिमीद्वारा, अनघ हे निष्पाप पुरुष। अनुवाद यस प्रकार छ। हे पवित्र ब्राह्मण, हे अनघ, हजुरले उहाँकी छोरी देवहूतिका बारेमा बताउनुभयो, जो प्रजापति कर्दम मुनिकी पत्नी थिइन्। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यहाँ हामी स्वयंभुव मनुको विषयमा चर्चा गरिरहेका छौँ, तर भगवद् गीतामा हामीहरूले वैवस्वत मनुका बारेमा सुनेका छौँ। वर्तमान युग वैवस्वत मनुको हो। स्वयंभुव मनुले पहिल्यै शासन गरिसक्नु भएको थियो र उहाँको इतिहास बराहकल्प अर्थात् भगवान बराहदेव प्रकाट्य कल्पदेखि प्रारम्भ भएको थियो। ब्रह्माको जीवन एक दिनमा 14 मनुहरू हुन्छन् र प्रत्येकको जीवनकालमा विशेष घटनाहरू घट्ने गर्दछन्। भगवद् गीताका वैवस्वत मनु स्वयम्भुव मनुभन्दा भिन्न हुन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन कपाल जगन्नाथ बलदेव सुभद्रामाई गौरनिताई श्रील शालिग्राम गुरु परम तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद र श्रद्धा अमृत कृष्णमूर्ति समस्त वैष्णव जनहरूको चरण पाउ पर्दै यहाँहरूको अनुकम्पा र आशीर्वादको याचना गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु र यसमा भएका केही त्रुटिहरूलाई यो विशुद्ध वाणी सम्झी यसलाई क्षमा याचना गर्नुहुने पनि अपेक्षा राख्दछु। यहाँ यो प्रसङ्ग चलिरहेको छ, यहाँ मनु र कर्दमको संवाद, तर यहाँ फेरि प्रश्न गर्दै हुनुहुन्छ मैत्रेय मुनिसँग विदुरले। मनु र कर्दमको संवाद यस पछाडि पनि आउँछ प्रश्नमा, तर यो श्लोक यहाँ सम्बन्धित छ कि विदुरले मैत्रेय मुनिसँग प्रश्न गर्दै हुनुहुन्छ र उहाँले भन्नुभएको छ कि होइन साँच्चीकै अब यहाँ प्रश्न अनुसार ल त्यसो भने अब देवहूतिको विशेष गरी यहाँ देवहूतिको जिज्ञासा राख्नुभयो, देवहूतिको बारेमा जिज्ञासा राख्नुभएको छ र यही प्रसङ्गलाई लिएर आजको शीर्षक मैले चयन गरेको छु, शास्त्र अनुसारकी स्त्री। साँच्चीकै स्त्री अथवा हामी माताजी भन्छौँ, महिला भन्छौँ, जसरी बुझ्छौँ, कसरी कस्तो हुनुपर्छ भनेर यहाँ देवहूतिको उदाहरण जिज्ञासा राखेर पनि त्यो बताउन खोजिएको हुनुपर्छ भन्ने यहाँ प्रसङ्ग रहेको छ। र फेरि तात्पर्यमा पनि बताउनु भएको छ कि यहाँ वैवस्वत मनु र हामी गीतामा वैवस्वत मनु पढ्यौँ, तर अब यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ यहाँ ब्रह्माको एक दिनमा 14 मनुहरू हुन्छन् र अहिले सातौँ मनु चलिरहेको छ। भनेपछि लगभग एक दिन भनेको लगभग 6-7 घन्टा, ल 6 घन्टा जति गयो भन्नु पर्यो, होइन? 12 घन्टाको एक दिन हुन्छ भने, 6 घन्टा जति गयो। अनि त्यसमा कसरी हुन्छ भन्दाखेरि चतुर्युगलाई दिव्ययुग भनिन्छ, जुन 43,20,000 वर्षको, त्यसलाई हजारले गुणा गर्दाखेरि बल्ल ब्रह्माको के हुन्छ, एक दिन हुन्छ भने त्यो युगमा अब त्यति समयमा ब्रह्माको एक दिन हुन्छ र एक दिनमा 14 मनुहरू हुन्छन्। अहिले भविष्यत मनु चलिरहेको छ, गीतामा पनि, भगवद् गीतामा पनि यो उल्लेखित छ। यो अनुसार यहाँ हुन त स्वयम्भू मनुले पहिले राज्य गरिसक्नु भएर स्वयम्भुव मनुकी जुन अब पुत्री देवहूतिको बारेमा जिज्ञासा गरेको छ। देवहूति कस्तो चरित्रको हुनुहुन्थ्यो, कस्तै हुनुहुन्थ्यो भन्ने प्रसङ्गलाई अब यहाँ हुन त यसभन्दा पछाडि पनि यो चर्चा आउँछ, देवहूतिको बारेमा पछाडि पनि आउँछ, तर यहाँ अब मनु र शतरूपाकी पुत्री हुनुहुन्थ्यो देवहूति, अनि उहाँ कस्तो स्वभावकी हुनुहुन्थ्यो भन्दा आध्यात्मिक चिन्तन स्वभावकी हुनुहुन्थ्यो। र त्यति बेला उहाँ हुर्कँदै जानुभयो, बढ्दै जानुभयो, उहाँले धेरै गुणहरू, ज्ञान, एउटा छोरीले पाउनुपर्ने ज्ञान, बाबुआमाले छोरीलाई दिनुपर्ने ज्ञान सम्पूर्ण दिनुभएको, त्यत्रो ज्ञान देवहूतिले प्राप्त गर्नुभएको थियो। र जब छोरीले असल ज्ञान प्राप्त गर्दछन् अनि उहाँको चेतना के हुन्छ, असल हुन्छ। त्यही असल चेतना अनुसार देवहूतिको चेतना कस्तो भयो त भन्दाखेरि अब बिहे गर्ने उमेर भयो, अनि त्यसपछि उहाँको चेतनामा सोचाइ चिन्तन यस्तो आयो कि शुद्ध भगवानको भक्त, परम भक्तसँग बिहे हुन पाए राम्रो हुन्थ्यो भन्ने जिज्ञासा आशय उहाँले आफ्नो अभिभावक बुबा आमालाई बताउनु भयो। अनि त्यही बुबा आफ्नो छोरीको आशय अनुसार अनि बुबा आमाको कर्तव्य पुरा गर्नको लागि, आफ्नो कर्तव्य पुरा गर्नको लागि उहाँ आफ्नो ज्वाइँको खोजीमा हिँड्नुभयो। हिँड्दै गर्दाखेरि अनि जङ्गलमा तपस्या गरेर बसिरहनु, तपस्यामा रहनुभएको, तपस्यामा कुटीमा आश्रममा रहनुभएको कर्दम मुनिसँग भेट हुन्छ। त्योभन्दा केही दिन, 3 दिन अगाडि फेरि कर्दम मुनिलाई नारद मुनि, कर्दम मुनिलाई फेरि उहाँको जुन बुबाको ब्रह्माको आदेश थियो, विवाह गरेर गृहस्थ गरेर सन्तान उत्पादन गर्नको लागि गृहस्थ धर्म पालन गर्नका आदेश थियो, त्यो आदेश अनुसार उहाँले पनि त्यो इच्छा व्यक्त गर्नुभएको थियो र अनि उहाँलाई पनि आशीर्वाद याचन हुन्छ कि ल ठिक छ, अब 3 दिनमा तिम्रो बिहे हुनेछ भनेर आशीर्वाद दिनुहुन्छ। अनि ठ्याक्कै 3 दिनमा अनि मनु र शतरूपा त्यहाँ पुग्नुहुन्छ देवहूतिका साथमा। अनि उहाँले सम्पूर्ण वृत्तान्तहरू जुन अब कुराहरू हुन्छ, आपसमा कुराकानी हुन्छ। कुराकानी भइसकेपछि अनि अब अन्तिममा त कोही वर र अब दुलादुली अथवा केटाकेटीको वार्तालाप गराउने चलन हुन्छ। त्यसरी नै वार्तालापको लागि अनि कुटीमा आश्रम जुन आश्रममा प्रवेश गराउनुहुन्छ देवहूतिलाई। अनि कर्दम मुनिले आसन दिनुहुन्छ भित्र बस्नको लागि देवहूतिलाई। तर अनि देवहूति त्यो किसिमको शिक्षाबाट उहाँ हुनुहुन्थ्यो कि आफ्नो अब हुनेवाला पति हुनुहुन्छ कर्दम मुनि, उहाँले स्वीकार गरिसक्नु भएको छ। अब श्रीमान पति भनेको श्रीमतीका लागि, पत्नीका लागि के हुनुहुन्छ? गुरु समान गुरु हुनुहुन्छ। र उहाँले त्यो ज्ञान प्राप्त गर्नुभएको थियो कि गुरुको शिष्य र गुरुको आसन समान हुनु हुँदैन, एउटै हुनु हुँदैन। त्यो ज्ञान प्राप्त गर्नुभएको थियो। सोही अनुसार उहाँले के गर्नुहुन्छ भन्दाखेरि दिएको आसनको अपमान, यदि आसनमा बसौँ भने समान हुने भयो, पतिको अपमान हुने भयो, गुरुको अपमान हुने भयो। नबस्यौँ भने पनि फेरि उहाँले दिएको आसनको अपमान हुने भयो। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि आसनमा एउटा हात टेकाउनुहुन्छ, राख्नुहुन्छ र अनि तल बस्नुहुन्छ। यसरी उहाँहरू वार्तालाप हुन्छ। वार्तालाप भएपछि अनि मन्जुर हुन्छ। मन्जुर भइसकेपछि बिहे हुन्छ। अनि बिहे भइसकेपछि अनि बुबा आमा मनु र शतरूपा फर्काउनुहुन्छ। अनि बिहे हुनसाथ तत्काल के हुन्छ भन्दाखेरि कर्दम मुनि 60,000 वर्षसम्म तपस्यामा लीन हुनुहुन्छ। त्यति 60,000 वर्षसम्म देवहूति कति पनि विचलित नभइकन, कति पनि जुन उहाँमा विचलन नआइकन आफ्नो पतिको के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ। यो पतिको सेवामा कसरी गर्नुपर्छ भन्ने साँच्चीकै यहाँ पनि बताइएको छ कि श्रीमद् भागवतम स्कन्ध 7 अध्याय 11 श्लोक 25 मा भनिएको छ, स्त्रीणाम च पतिदेवानाम तच्च शुश्रूषानुकूलता तद्बन्धुसनुवृत्तिश्च नित्यम तद्व्रत धारणम। स्त्रीको मुख्य धर्म अथवा पत्नीको मुख्य धर्म भनेको के हो भन्दाखेरि आफ्नो पतिको अनुकूल सेवा गर्नु र पतिका मित्र सम्बन्धीहरू पनि अनुकूल, कुनै द्वेष नराख्नु, उनीहरूलाई समान देख्नु, समान व्यवहार गर्नु, यो के हुन्छ? पत्नीको धर्म हुन्छ। त्यो धर्म देवहूतिले पालन गर्नुभएको थियो। र 60,000 पछाडि अनि तपस्याबाट जुन बाहिर निक्लाउनुहुन्छ अनि कर्दम मुनि, अनि त्यसपछि फेरि राम्रोसँग भगवानको भक्ति गर्नुहुन्छ। अनि भक्ति गर्दा गर्दै अनि त्यो दृश्य देखेर भगवानलाई यस्तो किसिमको इच्छा हुन्छ कि उहाँको गर्भबाट उहाँलाई आमा देवहूतिलाई आमा बनाएर जन्म लिने इच्छा हुन्छ र अनि महात्मा कपिल मुनि, कपिल देव अनि मुनिको रूपबाट जन्मनुहुन्छ र उहाँ स्वयं भगवान हुनुहुन्छ। अनि पछाडि कर्दम मुनि उहाँ फेरि आफ्नो छोरो बढाइसकेपछि, हुर्काइ बढाइसके, आमा पालन पोषण भइसकेपछि अनि उहाँ के गर्नुहुन्छ भन्दाखेरि छोडेर उहाँ फेरि तपस्यामा लिन हुनुहुन्छ, लाग्नुहुन्छ, जानुहुन्छ। अनि त्यति बेला त्यहाँ जिज्ञासा राख्नुभएको छ देवहूतिले। अनि ठिक छ, अब शारीरिक सम्बन्धको रूपबाट हेर्दाखेरि त तिमी मेरो पुत्र, जुन तपाईँ पुत्र हुनुहुन्छ, तर म जुन स्वयं भगवान हुनुहुन्छ त्यसकारण मेरो जिज्ञासा मेटाइदिनुहोस्, जिज्ञासा राख्नुहुन्छ। जिज्ञासामा भन्नुहुन्छ वास्तविक बन्धनको कारण के हो, किन बन्धन हुन्छ? अनि उहाँले भन्नुहुन्छ बन्धनको कारण के हो? आसक्ति। जब आसक्ति कसरी हुन्छ? मेरो पति, मेरो पत्नी, मेरो सम्पत्ति, मेरा छोराछोरीहरू, मेरो इष्टमित्र, बन्धुबान्धव भन्दै जान्छौँ। अनि त्यसपछि के हुन्छ? आसक्ति बढ्दै जान्छ। आसक्ति बढ्दै गएपछि त्यसमा लिप्त हुन्छौँ। त्यसमा लिप्त हुँदै गर्दाखेरि त्यहाँबाट के हुन्छ? लिप्त हुँदै गर्दा झन् जति लिप्त हुँदै गइन्छ त्यति बन्धनमा बाँधिँदै गइन्छ। त्यस कारणले साँच्चीकै यो बन्धनमा बाँधिनु, यो प्रेमको बन्धनमा बाँधिनु त केमा बाँधिनु पर्थ्यो भन्दाखेरि भगवानको प्रेम बन्धनमा बाँधिनु पर्थ्यो। त्यो भगवानको प्रेम बन्धनमा कसरी बाँधिन सकिन्छ भन्ने जिज्ञासा देवहूति राख्नुभएको छ। साँच्चीकै देवहूति उहाँले जुन एउटा ज्ञान लिनुपर्ने, स्त्रीमा हुनुपर्ने जुन 32 लक्षणयुक्त जुन स्त्री उहाँ हुनुहुन्थ्यो, हुन त उहाँसँग अनुसुईया को तुलना नै गर्न सकिन्छ। एकचोटि घटना जोडिहालौँ। एकचोटि के भएको थियो भन्दा नारद मुनि यसरी नै घुम्नु भएको थियो। अनि नारद मुनि घुम्दै गर्दाखेरि अत्रि मुनि र अनुसुईयाको आश्रममा पुग्नुहुन्छ। उहाँ जुन अब अत्रि मुनि पनि कस्तो सत्व रज तम यी तीन गुणभन्दा माथि हुनुहुन्थ्यो। अत्रि भनेको तीन गुण, सत्व रज तम यी तीन गुणभन्दा माथि शुद्ध सत्व। उहाँ शुद्ध, एकदमै शुद्ध भक्त हुनुहुन्थ्यो, परम भक्त हुनुहुन्थ्यो। अनि उहाँको पूर्ण रूपमा सेवामा आश्रित हुनुहुन्थ्यो अनुसुईया। अनि उहाँ अनुसुईया एक दिन नारद मुनि जाँदै गर्दाखेरि उहाँले त्यो सम्पूर्ण निरीक्षण गर्नु देख्नुहुन्छ। अनि त्यो देखिसकेपछि अनि उहाँ फेरि ब्रह्मलोकमा जानुहुन्छ, ब्राह्मणीसँग गफ गर्नुहुन्छ कि अनुसुईया जस्तो पतिव्रता र पतिभक्त नारी कोही पनि छैन। अनि विष्णु लोकमा जानुहुन्छ फेरि, अनि लक्ष्मीसँग कुरा उहाँलाई त्यही सुनाउनुहुन्छ। अनि त्यसपछि फेरि शिवलोकमा जानुहुन्छ, अनि फेरि पार्वतीलाई त्यही सुनाउनुहुन्छ। अनि उहाँलाई जुन ब्राह्मणी, लक्ष्मी, पार्वतीलाई यस्तो किसिमको अनुभूति गराइदिन्छ कि हामी पतिव्रता होइन कि, हामी पतिभक्त होइन कि, हामीभन्दा श्रेष्ठ उनी रहेछन्। कस्तो किसिमको गुणगान गाए यिनले अनुसुईयाको, यिनको परीक्षण गराउनु पर्यो भनेर त्यसपछि उहाँले सबैले आफ्नो पतिलाई आदेश दिनुहुन्छ, साँच्चीकै अनुसुईयाको के गर्नुहोस्, परीक्षण गरेर आउनुहोस् त, साँच्चीकै उहाँ पति जुन पतिभक्ता कतिको हुँदो रहेछ भनेर पठाउनुहुन्छ। अनि ब्रह्मा विष्णु शिव उहाँ ब्राह्मणको भेषमा कुटीमा आउनुहुन्छ। कुटीमा आइसकेपछि अनि उहाँले भिक्षा माग्नुहुन्छ, ब्राह्मणको भेषबाट भिक्षा माग्नुहुन्छ। अनि अनुसुईयाले भिक्षा लिएर आउनुहुन्छ, भित्रबाट जे छ कनिका सामान्य आफ्नो घरमा जे छ त्यो लिएर आउनुहुन्छ। लिएर आउँदै गर्दाखेरि, दिन लाग्दै गर्दाखेरि उहाँ ब्राह्मणले के भन्नुहुन्छ भने, साँच्चीकै तिमीले भिक्षा दिने हो भने तिमी सम्पूर्ण, उहाँले के भन्दा अनुसुईयाको पतिभक्ता तोड्नु थियो, तिमी पूर्ण रूपमा नग्न भएर भिक्षा देऊ भनेर अनुरोध गर्नुहुन्छ। अनि त्यसपछि उहाँ धर्म सङ्कटमा पर्नुहुन्छ। उहाँ त पूर्ण रूपमा पतिभक्ता हुनुहुन्थ्यो, जुन महिलामा स्त्रीमा हुनुपर्ने सम्पूर्ण गुणले युक्त हुनुहुन्थ्यो। अनि उहाँले त्यसपछि त्यति बेला भगवान्सँग प्रार्थना गर्नुहुन्छ कि जस्तै हुन त मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामेव यसै एवं युक्त्वा एवं आत्मन मत्परायण। मनमा नै भगवानको चिन्तन गर्यो भने भगवानले जस्तो सुकै समस्याबाट के हुन्छ, दूर गरिदिनुहुन्छ। अनि उहाँले भगवानलाई पुकारा गर्नुहुन्छ कि साँच्चीकै म अहिले यो अवस्थासम्म मैले आफ्नो पतिको सेवा र पतिव्रता पालन गरेको रहेछु र सपनामा पनि कुनै पुरुषको चिन्तन गरेको रहेनछु भने हो यी ब्राह्मणहरू बालक हो, 10 दिनका बालक हौँ भनेर प्रार्थना गर्नुहुन्छ। नभन्दै के हुन्छ, 10 दिनका बालक हुनुहुन्छ। अनि उहाँले झलुङ्गोमा राख्नुहुन्छ, अल्लाह उहाँको स्याहार सुस्रा गर्नुहुन्छ, उहाँलाई खुवाउनुहुन्छ, पिलाउनुहुन्छ। अनि उतातिर के हुन्छ भन्दाखेरि आमा लक्ष्मी, ब्राह्मणी, पार्वती हो आफ्ना पतिहरू कहाँ गए, यत्रा दिन भइसक्यो, कता किडन्याप भयो कि के भयो, कसो भयो होइन, त्यो किसिमको विलख मनमा पर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि ल अब हामी खोजीमा जानु पर्यो भने पतिको खोजीमा तिनैजना आउनुहुन्छ, यसरी हामीले पठाएका थियौँ भनेर आउनुहुन्छ। अनि त्यही अत्रिमुनिको अनुसुईयाको आश्रममा आएर सुन्नुहुन्छ। यसरी जुन अब यीलाई देखेका थियौँ होइन, अब ब्रह्मा विष्णु शिवजीलाई देखेका थियौँ, देख्नुभएको थियो होइन, यहाँ कोही आउनुभएको छैन, त्यस्तो त देखेको छैन, यहाँ आउनुभएको छैन उहाँहरू, उहाँले भन्नुहुन्छ। अनि त्यसपछि अनि कुरा हुँदै जाँदाखेरि, संवाद हुँदै जाँदाखेरि ए अँ बरु पहिला तिनजना ब्राह्मण आउनुभयो, केही समय अगाडि तिनजना ब्राह्मणहरू आउनुभएको थियो, ए त्यही नै ब्राह्मण त हो नि हाम्रा पतिहरू भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि उहाँले त्यसपछि उहाँको आश्रयमा पर्नुहुन्छ, अनुनय विनय गर्नुहुन्छ।
अनुनय विनय गरिसकेपछि ल ठिक छ, हामीलाई हाम्रा पतिहरूलाई पहिलेको अवस्थामा ल्याइदिनुहोस् भन्नुहुन्छ। उहाँले जो खै तपाईँ तिनजना ब्राह्मण कहाँ छ भन्दा झोलुङमा लगेर देखाउनुहुन्छ। अनि सबैले अब आफ्नो पतिलाई के गर्नुहुन्छ, बा 10 दिने बालक हुनुहुन्छ, काखमा लिनुहुन्छ। अनि फेरि अनुरोध गर्नुहुन्छ, तपाईँले साँच्चीकै हाम्रो जुन यी पतिहरूलाई जस्ता अब पहिलेको अवस्थामा ल्याउन अनुरोध गर्नुहुन्छ। अनुरोध गरिसकेपछि उहाँले फेरि त्यति बेला प्रार्थना गर्नुहुन्छ कि साँच्चीकै मैले सपनामा नि कुनै पुरुषलाई कुचिन्तन गरेको छैन, म पतिव्रता, मैले पतिको पूर्ण रूपमा सेवा गरेको छु भने यिनीहरू यी बालकहरू पहिलेको अवस्था आउनु भनेर प्रार्थना गर्नुहुन्छ। अनि पहिलेको अवस्थामा आउनुहुन्छ। त्यसरी उहाँहरू आफ्नो पति लिएर फिर्ता आउनुहुन्छ। अनि त्यसपछि विष्णुले त्यहाँबाट जुन भित्र आशय हुन्छ कि श्रद्धा, हिजो यसो ध्यान चैतन्य प्रभुले भन्दै हुनुहुन्थ्यो कि दत्तात्रेय भगवानको थोरै निकाल्नु भएको थियो। अनि उहाँबाट विष्णुको रूपबाट पछि दत्तात्रेय भगवान पनि जन्म लिनुहुन्छ अनुसुईयाको घरबाट। यो प्रसङ्ग छ। साँच्चीकै नारीमा यति महान शक्ति हुन्छ कि नारीको शक्ति भनेको के हो भन्दाखेरि आफ्नो पतिव्रता, पतिभक्त। पति जब पतिव्रता पतिभक्त हुन्छ, गुरुभक्त पनि त्यही हुन्छ भन्ने शास्त्रको मान्यता छ। यसरी साँच्चीकै नारी कस्तो किसिमको हुनुपर्छ भन्ने सन्दर्भ प्रसङ्गमा पनि यहाँ सन्दर्भमा चाणक्य पण्डित पनि बताउनुहुन्छ, सभार्या या शुचि दक्षा, सभार्या या पतिव्रता, सभार्या या पतिप्रीता, सभार्या सत्यवादिनी। अब जो मन वचन र कर्मले निपुण रूपमा जुन आफ्नो पतिको सेवामा निपुण छिन् ती पत्नीले र जसले र एकदमै साँच्चीकै माया वास्तविक प्रेम आफ्नो पतिलाई र पतिलाई गरेकी छिन्, सत्यवादी गरेकी छिन् भने ती श्रेष्ठ नारी ती हुन्। यो गुणमा हुनुहुन्थ्यो देवहूतिमा यो थियो। देवहूति पूर्ण रूपमा आफ्नो 60,000सम्म आफ्नो पतिको तपस्यामा पनि उहाँ कुनै विचलित नभइकन, कुनै परपुरुषसँग चिन्तन समेत नल्याइकन आफ्नै उहाँ हुन त अब एउटा राजकुमारी हुनुहुन्थ्यो, जुन किसिमको अवस्थामा उहाँको जीवन गुज्रेको थियो, एउटा कुटीमा आएर आश्रममा आएर आफ्नो भर्खर बिहा भएको पति तपस्यामा हुनुहुन्छ, तैपनि उहाँको जुन सेवामा उहाँ समर्पित हुनुहुन्छ। यो के हो? नारीको धर्म। यसरी नै चाणक्य पण्डित बताउनु भएको छ, मातृपद परदारांश परद्रव्याणि लिष्टवत् यत्युत्साहयुता नार्यम अहम कृष्ण रसोत्सव। जो व्यक्तिले आफ्नो पत्नी बाहेक अन्य स्त्रीलाई माताका रूपमा समान देख्दछ र अरूको धन माटोको समान देख्दछ, त्यस र सबै प्राणीलाई आफ्नै आत्मा सम्झन्छ, त्यसले नै बल्ल के गर्न सक्छ? कृष्ण रस प्राप्त गर्न सक्छ, कृष्ण कृपा प्राप्त गर्न सक्दछ। यो कर्दम मुनिमा पनि यही थियो, देवहूतिकी जुन पति कर्दम मुनिमा। यो यहाँबाट साँच्चीकै नारी र पुरुषको पारस्परिक सम्बन्ध जब दुईटैमा राम्रो हुन्छ, त्यसपछि ती शुद्ध गृहस्थबाट नै के हुन्छ भन्दाखेरि भगवानले आफ्नो अवतार लिने इच्छा राख्नुहुन्छ, उनको कोखबाट जन्म्ने इच्छा राख्नुहुन्छ। जस्तै यी विभिन्न अब कृष्ण पनि जन्माउनु भयो देवकी वसुदेवबाट, यी विभिन्न अब जस्तै दत्तात्रेय भगवान अनुसुईयाबाट। यो कस्तो हुन्छ भन्दाखेरि यसको विशेष भर केमा पर्छ भन्दाखेरि साँच्ची नै पुरुषले पनि यहाँ बताइएको छ कि आफ्नो पत्नी बाहेक अन्य सबैलाई हामीले त्यस कारणले माताजी भन्छौँ। हो, भित्र अन्तर हृदयबाट जुन चिन्तन र सोचाइमा राख्नु हुँदैन र अनि स्त्रीले पनि परपुरुषलाई सपनामा पनि सोच्नु र चिन्तन सपनामा पनि त्यस्तो किसिमको सोचाइ आउनु हुँदैन। तब बल्ल ती शुद्ध वास्तविक ती भगवानको शुद्ध भक्ति प्रेम मिल्छ भन्ने प्रसङ्ग बताइएको छ। सबै कुराहरू त्यस कारणले यो शरीर भनेको यस्तो छ, यसमा बताउनुहुन्छ, भागवतमा बताइएको छ कि पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्मयी एतत् सर्व पुनर्लभ्यम न शरीरम पुनः पुनः। हामी के भन्दा पुनः जस्तै धन फेरि पनि प्राप्त गर्न सकिन्छ, पति पनि प्राप्त गर्न सकिन्छ, मित्र पनि प्राप्त गर्न सकिन्छ, तर यो शरीर भनेको बारम्बार प्राप्त गर्न सकिँदैन। त्यस कारणले यो शरीर प्राप्त गरेको शरीर भनेको शरीरको धर्म यो केलाई जोड्ने हो भन्दाखेरि यो शरीर भगवानको सेवामा समर्पित गर्ने हो। जब भगवानको सेवामा समर्पित गर्छौँ तब के भन्छ, जीवन सफल हुन्छ। यो कुरा देवहूतिले देखाउनु भएको छ। जुन बाल्यकालमा जुन ज्ञान पाउनुभयो अनि उहाँको इच्छा नै भगवानका शुद्ध भक्तसँग जुन बिहे गर्ने इच्छा अनुसार छ र सोही अनुसार आफ्नो जीवन भगवानकै सेवामा उहाँले इच्छा भएको हुनाले, भगवानको सेवा गर्ने तीव्र इच्छा भएका हुनाले उहाँकै गर्भबाट भगवान पनि जन्म लिनुभयो। त्यस कारणले हाम्रो सोचाइ चिन्तन कस्तो किसिमको हुनुभयो भन्दा, कस्तो किसिमको हुनुपर्छ भन्दाखेरि साँच्चीकै अन्तर्हृदय शुद्धि। हिजो श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु भन्दै जस्तै भन्नुभएको थियो, हामी शुद्धता तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदा हरि। हामी अत्यन्त विनम्र विनम्र भएर हामीमा जब के जस अब अलिकति सम्मान मान पाउँदै गर्दाखेरि के हुन सक्छ, त्यसले अहङ्कार बढ्न सक्छ। तर अहङ्कारलाई मेटाउने भनेको त निरन्तर भगवानको नाम जप्नुपर्छ, सङ्कीर्तनमा सहभागी हुनुपर्छ। त्यसबाट हाम्रो के हुन्छ, शुद्धता, निरन्तर त्यो अहङ्कार मेटिन सक्छ। त्यो अहङ्कार मेटिएमा बल्ल हामीले के गर्छौँ, गुरु हामीले श्रद्धा मजा कृष्ण प्रभुले भन्ने गर्नुहुन्छ, हामीले साँच्चीकै गुरुको सेवा गुरुको भावना बुझ्नुपर्छ। गुरुको भावना बुझ्ने क्षमता त्यो कृपा कसरी प्राप्त हुन्छ भन्दाखेरि निरन्तर जब भगवानको चिन्तन गरिन्छ, शुद्ध जप गरिन्छ, शुद्ध साधना हुन्छ, शुद्ध साधना भइसकेपछि बल्ल जुन अब भगवानको जुन साधनबाट मात्र बल्ल गुरुको सेवा गर्न सकिन्छ, भावना बुझ्न सकिन्छ, कृष्ण भावना बुझ्न सकिन्छ। त्यो नबुझिन्जेलसम्म त्यो गर्न सकिँदैन। यसरी नै यहाँ जुन जब भगवद् गीतामा बताइएको छ कि स्त्रीषु दुष्टासु बाणेषु जायते वर्णसंकर, जब स्त्री दुष्ट हुनुहुन्छ भने के हुन्छ, त्यसले वर्णसंकर उत्पत्ति हुन्छ। त्यस कारणले अब स्त्री महिला के हुनुपर्छ भन्दाखेरि आफ्नो धर्म गुणमा रहनुपर्छ, 32 गुणले युक्त महिला बन्नुपर्छ। यसरी नै वास्तविक सात्विक स्त्री कस्तो हुनुपर्छ भन्दा श्रीमद् भागवत स्कन्ध 7 अध्याय 11 श्लोक 28 मा बताउनु भएको छ। यहाँ सन्तुष्ट लोलुपा दक्षा धर्मज्ञा प्रिय सत्यवाक अप्रमत्ता शुचि स्निग्धा पति तोयतिम तो पतितम भजेत। साँच्चीकै साध्वी जुन स्त्रीको गुण कस्तो हुन्छ भन्दा केहीमा लालच हुँदैन। धन दौलत सम्पत्ति विभिन्न गहना स्त्रीलाई हुन सक्छन् जस्तै भनिन्छ, विभिन्न गहना विभिन्न वस्त्र आभूषण हो, अनेक कुरोमा केहीमा लालच हुँदैन वास्तविक साध्वी स्त्री। अनि अब त्यो सम्पूर्ण जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई परिस्थितिलाई के गर्न सक्नुपर्छ, सहन गर्न सक्नुपर्छ, त्यसबाट सन्तुष्ट रहन सक्नुपर्छ, आवश्यक हुन्छ। र के भन्नु, मृदुभाषी, अत्यन्त मधुर बोली, अनि त्यसपछि सत्यवादी भएमा बल्ल के हुँदैन भन्दाखेरि त्यो भएमा स्त्री पतित हुनबाट के हुनुहुन्छ, जोगिनुहुन्छ। जब हामी सत्यवादी बन्दैनौँ, मृदुभाषी बन्दैनौँ, के हुन्छ भन्दा जब सम्पूर्ण भनिएको छ बाचो बेगम हो, मनको बाचो बेगम मनस क्रोध बेगम जिह्वा बेगम हो, यो वचनको वेग के हुन्छ भन्दाखेरि अत्यन्त तीव्र हुन्छ। वचनको वेगलाई सहन गर्न सक्नु पर्यो, जिब्रोको वेगलाई सहन गर्न सक्नु पर्यो। उदरोपस्थ वेगम एतान वेगान यो विषय धीर सर्वमा पीमाम पृथ्वीम सस्यात भनेको छ। जसले यो वचन, मन अनि क्रोध, जिब्रो, पेट र वासनाको जुन वेगलाई सहन गर्न सक्छ, त्यसले सम्पूर्णलाई राम्रो ज्ञान दिन सक्छ, सम्पूर्ण उसको अनुयायी समर्थक बन्न सक्छन्। त्यस कारणले साँच्चीकै स्त्री अरूको अनुयायी र अरूले नक्कल गर्ने, अरूको समर्थक बन्ने र सबैको राम्रो बन्ने उपाय भनेको के हो त भन्दाखेरि यो सत्यवादी वचन, बाचो वचन, बाचो बेगम हो, वचनको वेगलाई के गर्न सक्नुपर्छ, सहन गर्न सक्नुपर्छ। त्यो भनेमा नै बल्ल स्त्री के हुन्छ, सर्वगुणबाट मुक्त हुन्छ। हुन त साँच्चीकै स्त्रीको बारेमा स्त्रीहरू कस्तो हुनुपर्छ भनेर शास्त्रमा माद्रीको बारेमा, द्रौपदीको बारेमा, कुन्ती महारानीको बारेमा पनि बताइएको छ। यी अलग अलग कथाबाट पनि हामी बुझ्न सक्छौँ। अनि साँच्चीकै स्त्री महिला नै के सर्वशक्तिमान हुन्छन्, हामी पुज्छौँ हो। जस्तै सरस्वती माला पुज्छौँ, दुर्गा शक्ति अनि भगवती दुर्गालाई पुज्छौँ, लक्ष्मीलाई पुज्छौँ। यो त उनको शक्तिले गर्दाखेरि, गुणले गर्दाखेरि, कस्तो किसिमको गुणले भन्दाखेरि यी पतिभक्ता, सत्यवादी, मृदुभाषी, यो गुणबाट नै उहाँले प्राप्त गर्नुभएको शक्ति हो। त्यस कारणले स्त्री जब आफ्नो पतिभक्ता र मृदुभाषी सत्यवादी भन्नुहुन्छ भने साँच्चीकै उहाँलाई अशोचनीय जुन शक्ति प्राप्त हुन्छ भन्ने शास्त्रले उदाहरण दिएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की।
श्रीमती अब नमिल्ने हुन्छ नि, भक्त होला, श्रीमानको भक्त होला, श्रीमतीको भक्त नहोला, सन्दर्भमा के गर्ने त?
यसको उत्तर त मलाई भन्दा हजुरलाई बढी छ, त्यही पनि हजुरले म जिज्ञासा राखेँ। श्रीमान हजुरले पनि भन्ने गर्नुहुन्थ्यो, यदि श्रीमान भक्त छन् भने श्रीमतीलाई भक्त गराउन, यदि यो बारम्बार हजुर जन्ने गर्नुहुन्थ्यो कि श्रीमानको आश्रयमा श्रीमती छन् भने, उनकै कमाइ धामाइ श्रीमती बाँचेकी छन् भने उसले अलिकति केही बल जबरजस्ती पनि भक्त गराउन सम्भव हुन्छ। र अनि फेरि जब श्रीमती भक्त छन् भने श्रीमतीले आफ्नो व्यवहारद्वारा, जस्तै यहाँ मृदुभाषी सत्यवादी, सबभन्दा श्रीमानका लागि जब मिठो बोली र सत्यवादी साँचो बोलेको छ भने सबभन्दा ठुलो नारीको शक्ति भनेको त्यही नै हो, आफ्नो श्रीमानलाई आफ्नो वशमा राख्न सक्छिन्। त्यसरी नै कुनै पति पत्नी बीच सामान्य विवाद हुन्छ भने त्यो विवाद हुनुमा पतिको भन्दा पत्नीको बढी श्रीमतीको हात बढी हुन्छ। कसरी भन्दाखेरि त्यही मृदुभाषी र सत्यवादी भएर नै त्यो गर्न सक्छन् भने साँच्चीकै फेरि पत्नी भक्त छैनन्, पति भक्त छन् भने पतिले आफ्नो पत्नीलाई भक्त जुन भक्ति गराउने प्रसङ्ग भनेको अब कसरी पनि गर्न सकिन्छ भन्दाखेरि अब जस्तै हुन त अम्बरीश महाराजले पनि आफ्ना जुन पत्नी अब भक्त बनाउनु भएको थियो, आफ्नो त्यो सेवा पूर्ण एकदमै अन्तर्हृदयबाट भगवानको सेवा समर्पण गर्यो, भगवान समर्पण भयो भने त्यसको देखासेखी आफ्नो पत्नीले गर्छिन्, यस्तो लाग्छ बाबुजी।
हरे राम हरे राम।